दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित भानुभक्त जयन्तीको कार्यक्रममा भारतमा भएको अयोध्या नक्कली र नेपालको अयोध्या चाहिँ सक्कली भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यस पछाडि यस विषयमा ठुलो बहस चलेको छ। खास गरी यो नेपालमा जन्मेका हुन् भनेर एकातर्फी राम नेपालमा जन्मेका हुन् भनेर एकातर्फीले बहस गरेका छन् भने अर्कोतर्फीले चाहिँ नेपालमा जन्मेको होइनन् भनेर बहस गरिरहेका छन्। खास नेपालमा जन्मेका हुन् भने के प्रमाण छ हामीसँग? तर जसरी लखनऊमा राम जन्मेका हुन् भनेर भनेका छन्, तर त्यहाँ पनि ऐतिहासिक दस्तावेज नभएकोले त्यो पनि विवादित क्षेत्र हो। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हिन्दू विद्यापीठ का प्रिन्सिपल एवं प्राध्यापक समाजसेवी डाक्टर भोलानाथ योगी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय बालुवाटार स्थित कार्यक्रममा राम नेपालमा जन्मेका हुन्, भारतमा जन्मेका होइनन् भनेर अभिव्यक्ति दिनुभयो, यो कतिको सही छ? यो नेपालमा राम जन्मेका हुन् भन्ने के प्रमाण छ हामीसँग?
नेपालमा राम जन्म्या हुन् भन्न चाहिँ सही छ, तर अयोध्यामा होइनन् भन्दाखेरि अर्काको कुरामा हस्तक्षेप गरे जस्तो भयो। किनभनेपछि अब भगवान राम भनेपछि हामीले अहिलेको सन्दर्भमा जुन युगमा हामी छौँ, जुन मन्वन्तरमा हामी छौँ, यो मन्वन्तर चाहिँ नि को हामी अहिले कलियुगमा छौँ भनेपछि योभन्दा पहिलेको द्वापर, द्वापरभन्दा पहिलेको त्रेतायुग, त्रेतायुगमा राम जन्मेको र अहिले चाहिँ नि विदेशीहरूले लेखिदिएको समय सारणी अनुसार अथवा विदेशीले लेखिदिएको इतिहास अनुसार भन्ने हो भनेपछि रामको आविर्भाव भएको लगभग भनौँ न 12-13 हजार अथवा 15 हजार वर्ष मात्रै जस्तो देखिन्छ। यदि त्यसैलाई मान्ने हो भने हामीले त्यही रामको मात्रै कुरा चर्चा गरेका छौँ कि जस्तो मलाई लाग्छ। तर शास्त्रीय प्रमाणहरू के छन्, राम चाहिँ नि जस्तै भनौँ न गीतामा बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परम तप। तिमीले र मैले धेरै जन्महरू बितायौँ, ती जन्मको बारेमा तिमीलाई थाहा छैन, मलाई चाहिँ सबै कुरो थाहा छ भनेर भगवान्ले के अरे कृष्णले भनेको त्यो कुरालाई सत्य मान्दै आएका छौँ भनेपछि त राम त कतिचोटि आविर्भाव हुनु, कतिचोटि आविर्भाव हुनु। मसँग एउटा पुरानो ग्रन्थ छ जसको नाम हो हिन्दुत्व भन्ने, यो रामदास गौडले यसको सङ्कलन गर्नुभएको। त्यसमा के भन्छ भनेपछि रचितम रघुनाथस्य शतकोटि प्रविस्तरम, रघुनाथको रचना, रघुनाथको बारेमा यानि रामको बारेमा रचनाहरू चाहिँ शतकोटि 100 करोड, 100 करोड श्लोकहरू लेखेका रहेछन् रामायणमा। अहिले हामीले भेटाएको रामायणमा 100 श्लोक त छैनन्। हामीले सम्भवतः भेटाएको रामायण चाहिँ अब विज्ञहरूले भनेअनुसार वाल्मीकिले पछिल्लो समयमा लवकुशलाई रामचरित्र बताउनको लागि, उनलाई विशेष गरी ज्ञान दिनको लागि रामको कथा बताए। त्यहाँ दुईटा कारण थियो, एउटा तिम्रा पिताजी हुन् भनेर डाइरेक्ट भन्न नसक्दाखेरि पनि राम कथा बताउनु पर्थ्यो ताकि उनलाई पिताप्रति श्रद्धा बनी राखोस् भन्नको लागि। दोस्रो, व्यक्तिलाई चरित्रवान बनाउन, ऊर्जावान बनाउन, सदाशयी बनाउन अथवा एक प्रकारले आदर्श व्यक्ति बनाउनको लागि रामकथा बाहेक अरू कुनै सठिक कथाहरू थिएनन् त्यस बेलामा। रामकथा नै मानवत्वको आधार हो। त्यो हुनाले रामलाई के भने चाहिँ सह ईश दाशरथी मर्यादा पुरुषोत्तम राम, त्यो मर्यादा पुरुषोत्तम यानि कि ह्युमन कहाँसम्म पुग्न सक्छ, मान्छेको मर्यादा कहाँसम्म छ त्यहाँसम्म पुगेको व्यक्तित्वको नाम हो राम। त पुरुषोत्तम राम, पुरुषमा उत्तम बन्नको लागि रामको चरित्रलाई, रामको आदर्शलाई हामीले अवलम्बन गर्न पर्ने। त्यस दृष्टिकोणले लवकुशलाई वाल्मीकिले सुनाएको जुन रामायण छ त्यसैलाई हामीले अहिले रामायण भनेर मानिरहेका छौँ। हालाकि अब जस्तै हरेक कालखण्डमा रामायण हो, किन यो अलि प्रसङ्ग नभनिँदाखेरि कुरा नबुझेला भने मैले प्रसङ्ग भनेको छु। जस्तै समृद्ध रामायण भन्ने छ, समृद्ध रामायणका 24,000 श्लोक छन्। यो रैवत मन्वन्तरमा लेखेको। रैवत मन्वन्तर भनेको अब हामी वैवस्वत मन्वन्तर योभन्दा कति हजारौँ लाखौँ वर्ष पहिलेको मन्वन्तरमा लेखेको रामायण हो। यो चाहिँ नारदले सबभन्दा पहिले लेखेको रामायण। अब यस बेला यसले के बुझिन्छ, रामायण त धेरैचोटि लेखिएको रहेछ।
हजुर।
अगस्त्य रामायण छ 16,000 श्लोकवाला, त्यो स्वरूप मन्वन्तरमा लेखिएको हो जसलाई अगस्त्य ऋषिले लेख्नु भएको। लोमस रामायण लोमस ऋषिले लेखेको हो जसमा 32,000 श्लोक छन्। अब त्यस्तै प्रकारले मञ्जुल रामायण छ। यो मञ्जुल रामायण चाहिँ नि यसमा चाहिँ नि 1,20,000 श्लोक छन्। यो पनि स्वरूपी मन्वन्तरको 14औं त्रेतायुगमा लेखिएको।
हजुर।
अब यो स्वरूपी मन्वन्तरमा पनि कोही 14औं त्रेतायुगमा, कोही चाहिँ के भन्छ के अरे 5औं त्रेतायुगमा, कोही चाहिँ 100औं त्रेतायुगमा भन्यो भन्दाखेरि त यही युगका पनि कति खण्ड रहेछन् भन्ने बुझिन्छ। अब एउटा मननीय कुरा के छ भनेपछि यो इन्द्र र जनकको संवाद जो छ यसको नाम हो श्रवण रामायण। अब श्रवण रामायणको समय छ स्वयम्भू मन्वन्तरको 40औं सत्ययुग र त्यही जनकले फेरि वशिष्ठसँग संवाद गर्नुभएको छ वशिष्ठ रामायणमा, त्यसको समय छ 25औं त्रेता, यो वैवस्वत मन्वन्तरमा। अब त्यही जनकले वैवस्वत मन्वन्तरमा पनि रामायणको बारेमा चर्चा गरेका छन्। त्यही जनक त्यस बेलामा चर्चा गर्ने व्यक्ति वशिष्ठ थिए उनको साथमा भनेपछि त्यही जनकले इन्द्रसँग चर्चा गरेका छन् अर्को मन्वन्तरमा 40औं के भन्छ के अरे सत्ययुगमा स्वयम्भू मन्वन्तरमा। भन्दाखेरि के बुझिन्छ, रामायणको आविर्भाव हुनु अथवा जनकको आविर्भाव हुनु अथवा यी ऋषिमुनिहरूको आविर्भाव हुनु चाहिँ के भन्छ के अरे कुनै एउटा समयमा मात्र नभएर हरेक समयमा भयो भन्ने हुन्छ। अब सर्वप्रथम अझ रामायणमा रामायण महापाल भन्ने एउटा ग्रन्थ छ जसमा चाहिँ शिव र पार्वतीको संवाद छ, जसलाई रामायणै भनिन्छ।
त्यसो भए राम नेपालमा
त्यसमा रघुनाथकै बारेमा, रामकै बारेमा चर्चा गरे। अब यही अर्थमा त रामको कुराकानी भन्ने त प्रश्नै आउँदैन। नेपाल त देवभूमि हो, यसमा कुनै शङ्कै छैन, खोजको विषय हो। तर अहिले के भनेपछि के भन्छ भनेपछि ऐसी बाणी बोलिए का पाक हो औरनको शीतल करे आप शीतल हो। सत्यम ब्रुयात प्रियम ब्रुयात मा ब्रुयात ब्रुयात सत्यमा प्रियम सत्यम च नान्यतम ब्रुयात यस धर्म सनातन। अब अहिले उता लिम्पुवा लोकको टुप्पो तान्ने बेलामा यो रामायण रामको खुट्टो तान्ने भरि अलिक अप्रासङ्गिक भयो कि जस्तो लाग्यो।
हजुर
किनभनेपछि सत्य कुरा हुनसक्छ, खोज्न पर्यो। अब हामी खोज्न लाग्यौँ भनौँ न, अहिले प्रधानमन्त्रीले भनेपछि मैले पनि यतिका ग्रन्थहरू पत्ता लगाउन खोजेँ, के हो त प्रधानमन्त्रीले भनेको कुरा चाहिँ नि साँचो हो कि होइन भने साँचो भए पनि नभए पनि अब अयोध्याको रामको जो कथा छ अहिलेसम्म अवध भनिरहेको छ।
हजुर हो
अवध भनेको जहाँ वध हुँदैन, मार्दैन मान्छे, अयोध्या पनि जहाँ युद्ध नै हुँदैन, युद्ध नै हुँदैन, त्यस्तो ठाउँको राम। अब बाबरले के भन्छ जबरजस्ती कब्जा गरेको भारतका विभिन्न स्थानहरू, जहाँ कृष्ण मन्दिर छ, विश्वनाथ मन्दिर छ, राम मन्दिर छ, त्यस्तै प्रकारले जगन्नाथ मन्दिरहरू छन्। त्यो तमाम मुगल साम्राज्य मतलब साम्राज्य फैलाउने बेलामा प्रत्येक मन्दिरलाई आधा आधा गरे र राम मन्दिरलाई चाहिँ नि पूर्णतया ध्वस्त पारे र सानो गुम्टी मात्र राखिदिए भन्ने हामीले जुन इतिहास पढेका थियौँ, त्यस आधारमा रामलला त्यहीँ जन्मिनु भएको भन्ने हाम्रो विश्वास हो।
हो
र यत्रो अहिले एउटा गजब कुरा के भने भारतीय संविधान भनेको विश्वको एउटा मान्यता प्राप्त संविधान मध्येको संविधान हो। अहिलेका वर्तमान शासकहरूले के गरे त्योसँग मतलब छैन, होइन? त्यो अब वर्तमान शासकको लागि अहिले ओलीजीकै गल्तीले गर्दा नेपालको गल्ती भन्न मिल्दैन। ओलीजीको राम्रो हुँदाखेरि राम्रो गर्दाखेरि नेपालकै राम्रो भन्नु पनि मिल्न पर्छ। फेरि राम्रो सकारात्मक कुरा हामी सबैले स्वीकार गर्नुपर्छ। अब जुन देशमा को संविधानले हामी विश्व नागरिकता मान्छौँ, जगत नागरिकता मान्छौँ भने आर्टिकल नम्बर 51 भारतको संविधानको धारा 51ले विश्व नागरिकता मान्छौँ भन्नेवालाले त्यो उनीहरूले संसारभरि नागरिकता छ, सिटिजनसिप छ। तर भारतमा सिटिजनसिप छैन। भारतमा अहिले पनि त्यहाँ के भन्छ के अरे आधार कार्ड ए अरू केही कार्ड भन्छ, सिटिजनसिप भन्ने शब्द प्रयोग गर्दैनन्, किन उनको संविधानले दिएको छैन। त्यस्तो देशले सानोतिनो विवादमा नेपालको रसद पानी नै बन्द गरिदिने, पछिल्लो अवस्थामा गएर चाहिँ के भन्छ के अरे नेपाललाई नुन पानी नै बन्द गर्ने विचार गरेर भारतले एउटा ल्यान्डलक कन्ट्रीको एउटा हैसियतलाई उसले चाहिँ देखाउन खोज्यो। अनि त्यस्तै प्रकारले समय सापेक्ष कहिले चाहिँ नि Gautam Buddha born in India भनेर प्रचार गर्यो। बडे बडे प्रोफेसरहरू विद्वानहरूले पनि बुद्ध बोर्न इन इन्डिया भनेर भनिदिए।
हो हो
भनिदिएपछि टिट फर टाइट भने जस्तो हाम्रो प्रधानमन्त्रीले पनि नेपालमा जन्म भनेपछि उनले पनि खोज्नु पऱ्यो नि अब, होइन? जस्ता तस्तै ढिँडालाई निस्तै भन्छ नि नेपालीहरूले, हो त्यस्तै गरिदिए।
हजुर
तर अहिलेको सन्दर्भ के भनेपछि अलिकति अप्रासङ्गिक भरि भयो। किन भयो भनेपछि उता लिम्पुवा धुराको चाहिँ नि नक्सा हामीले चाहिँ नि अहिले जारी गऱ्यौँ, तिमीले गर्यौ हामीले पनि जारी गऱ्यौँ, हाम्रो नक्सा त यही नै हो भनेर भन्ने, ए यो त प्रधानमन्त्री बौलठी रहेछ, कहिले के भन्छ रामलाई पनि उतै तान्न लाग्यो। र अरू सर्वसाधारण जनतालाई बुझाउनु किन यो शास्त्र यो ग्रन्थ सबैले पढाए हुनन्, नसुन्या हुनन्। अहिले मैले रामायणको कुरा गर्ने थाहा नभएलान्, उनले राम आस्थाको केन्द्र त्यही भनेका छन्। अब त्यहाँका मुगलहरूलाई, मुसलमानहरूलाई, पाकिस्तानलाई त ठिक भेटिस बल्ल तेरो हिन्दू राष्ट्रको चाहिँ प्रधानमन्त्रीले पनि भन्यो रामायण त्यहाँ होइन, हाम्रै बेकार गुम्बा तिमीले भत्काइ त्यहाँबाट, के भने हाम्रो गुम्बद भत्कायो, हाम्रो मुस्लिम मस्जिद भत्काइ, तिमीले पापी रहेछौ भन्ने उनलाई पनि ठिक भेटाएको जस्तो कुराकानी भयो।
हो।
र चाहिँ नि जनस्तरमा जो हाम्रो अहिलेसम्म चाहिँ काशी जाने, अयोध्या जाने, हाम्रा गीतहरू प्रार्थनाहरूमा हामी काशी गएँ, अयोध्या गएँ, अथवा बनारस को चाहिँ पुण्यतिथि भनेर पुण्य स्थान भनेर भन्छौँ। त्यस्तै प्रकार उनले पनि पशुपतिनाथ, गोकर्ण, मुक्तिनाथ, हिमाल, के भन्छ मानसरोवर आदिलाई उनले पनि पुण्य स्थान भन्छन्। तर हामीले चाहिँ अब धर्मलाई पनि यसमा घसिट्न पर्ने आवश्यकता थिएन वास्तवमा, धर्मलाई। तर के भने ठोरीमा पनि राम जन्मेका हुन सक्छन्, ठोरीमा राम आएको हुनसक्छ, उनको दरबार हुनसक्छ, त्यसमा फेरि काट्न सकिँदैन। अब बाँकी अहिलेका नेपाली विद्वानहरूले जुन लजिक पेस गर्दै हुनुहुन्छ, राम चाहिँ एक दिनमा हिँडेर कसरी आयो त भन्ने कुरा गर्ने, फेरि यस्ता कुरा गर्ने आस्था फेरि टुटिहाल्यो, फेरि यस्तो कुरा गर्न मिल्दैन।
हजुर।
किन त्यस बेलाको पृथ्वी कस्तो थियो, कतिको स्क्विज भएको थियो कि पृथ्वी सङ्कुचित भएको थियो कि फैलिएको थियो कि, यात्राको तत्त्वहरू के के थिए, अहिले हामीले घोडामा त देखाएको छौँ, हात्तीमा देखाएको छौँ, अरू पनि कुनै साधन थियो कि त्यस बेलामा, अथवा गति मान्छे कस्तो थियो।
हो।
अहिलेकै भएन मान्छे भनौँ न, तपाईँको चाहिँ नि उठेर मान्छे काठमाडौँ मुद्दा बोक्न जान्थे अरे भन्दाखेरि हामीले आश्चर्य मान्छौँ होइन।
वायुपङ्खी घोडा भन्ने। हजुर।
अहिलेका मान्छेहरू चाहिँ नि के भन्छ एउटा आफ्नै कोठामा भएको चाहिँ नि सामान उठाउनुको लागि नोकर बोलाउनु पर्ने जस्तो मान्छेको स्थिति आएको बेलामा त्यो पत्याउन उनलाई गाह्रो भएको होला। त्यस्ता दैवी शक्तिका कुराहरू, त्यस बेलाका मान्छेको रहनसहनका कुराहरूले गर्दा एक दिनमा आउनु पनि सक्छन्, नआउनु सक्ने कुरो छैन। त्यो कुरा गर्ने फेरि हाम्रो मुक्तिनाथको प्रामाणिकता के, पशुपतिनाथको प्रामाणिकता के, अथवा सीता जन्मभूमिको प्रामाणिकता के भने उनले पनि खोज लगाएपछि हामी चाहिँ अर्को दलदलमा भाँसिन्छौँ। त्यस्तो कुरा गर्नु हुँदैन। शास्त्रीय नियम के भनेपछि आफ्नो विचार राख्न पाइन्छ, आफ्नो विचार मनज्ञ राख्न पाइन्छ।
हो।
जस्तै प्रकारले अङ्ग्रेजी पढाउने शिक्षकले अङ्ग्रेजी नै सर्वश्रेष्ठ ग्रन्थ विषय हो, अन्यथा बच्चा भन्न पाइन्छ। नेपाली पढाउने शिक्षकले नेपाली सबभन्दा नेपालीले पढ्ने भने त्यो के को नेपाली भाषा हो भनेर उनले हप्काउन पाइन्छ। तर नेपाली पढाउने शिक्षकले अङ्ग्रेजी पढ्दैन पढ भन्न पनि पाइन्न, अङ्ग्रेजी पढाउने शिक्षकले नेपाली पढ्दैन पढ भन्न पाइन्न। हो त्यस्तै प्रकारले ठोरियामा रामायण राम थिए भन्न पाइयो, तिम्रो होइनन् भन्न चाहिँ पाइएन।
हो।
उनको उनले खोज्छन्, हाम्रो हामीले खोज्छौँ।
तर
तर अलिकति के भनेपछि तपाईँको कुरा सुन्छु, अलिकति के ठिक फेरि भेटाउने एकपटकलाई, एकपल्ट के ठिक उनले पनि त जाँदा जाँदै अशोकले आएर स्तम्भ गाडिसकेलाई चाहिँ आयो बुद्ध बोर्न इन इन्डिया किन भनेको थियो त? उनले भनेको अहिले एकचोटि जवाबभरि भयो हल्का फुल्का।
तर पनि त्यो पर्सा जुन ठोरी भन्ने छ त्यसको छेउछाउमा रामनगर भन्ने पनि गाउँपालिकाहरू गाउँहरू छ त्यो ठाउँमा।
हजुर
त्यसै गरी वाल्मीकिहरू बसेको ठाउँ, लवकुशहरू त्यहाँ जन्मेको ठाउँ, त्यहाँ राज गरेको ठाउँ, सीता भाँसिएको ठाउँ चितवन।
हजुर,
त्यस हिसाबले पनि राम नेपालमा जन्मेका हुन् भन्ने केही प्रमाणहरू हामीसँग हामीले पेस गर्न सक्छौँ होला नि। त्यो अनुसन्धानको बाटो गयो भने राम नेपालमा जन्मेका हुन् भन्ने केही ऐतिहासिक दस्तावेज हामीले भेट्टाउन सक्छौँ होला।
यो पुराण कालको हामीसँग दस्तावेज खासै केही पनि छैन।
हजुर।
अब यो एउटा आशरा के छ भने अहिले जो नयाँ विज्ञानले रकेटहरू पठाएर बाहिर मतलब माथिबाट चाहिँ स्पेसबाट जुन फोटोग्राफी गरिरहेछ नि, त्यसको माध्यमबाट हामीले केही सङ्केतहरू पाउन सक्छौँ कि भन्ने आश हो।
हो। हो।
यसमा प्रधानमन्त्रीको लेभलबाट यस्तो कुरा आएको हुनाले विवाद भयो। अरू विद्वानले कुरा उठाएपछि यो ज्ञानको विषय हुन्थ्यो, फेरि यही विषय के प्रधानमन्त्री उठाउँदा त रिस उठाएको जस्तो भयो क्या अलिकति, त्यति मात्रै हो।
हजुर।
अन्यथा भगवान कृष्णको चाहिँ द्वारका नगर कुन हो त भन्दा अहिले त्यहाँ पनि विवादै छ नि। द्वारका मन्दिर त्यहाँभन्दा 25 किलोमिटरभित्र पानीमा हो, समुद्रमा भन्छन् मान्छेले होइन।
हो, अहिले पनि हो।
त्यस्तै प्रकारले त्यो लङ्का जुन लङ्कामा रामले चाहिँ आक्रमण गरेका हुन् त्यो लङ्का यही लङ्का हो कि होइन, त्यो पनि त विवादै विषय छ।
हो।
यीकै विद्वानहरूले पनि राम चाहिँ जन्मेको अयोध्या नै हो भने ठोक्न सकिने स्थिति छैन। तर के भनेपछि अहिले भारतको संविधानमा पहिलो पटक मुद्दा चल्दाखेरि मुद्दामा आस्थालाई विश्वास बनाइ, के भन्छ के अरे आधार बनाइयो, आस्थालाई के भन्छ कथालाई पुराणलाई मान्यता दिएर राम जन्मको ठाउँ यही हो, त्यहाँ घर बनाउनु मन्दिर बनाउनु पाइन्छ भनेर पास गरिदियो।
हजुर।
त्यो एउटा नौलो चाहिने प्रकरण हो। अब रहेको कुरो के भनेपछि हाम्रो देशमा वशिष्ठ जन्मिनुभयो, वाल्मीकि जन्मिनुभयो, अब सबैका गुरु महागुरु तपाईँको के भन्छ के अरे जन्मिनुभयो जसले त्यत्रो 18 पुराण लेख्नुभयो, गोरखनाथ जन्मिएको आविर्भाव भयो।
हो।
त्यस्ता तमाम ऋषिशृङ्गको आविर्भाव हो, त्यस्ता तमाम ऋषिमुनिहरू जो चाहिँ सम्पूर्ण भारतवर्षलाई नै ज्ञान दिन सक्ने ऋषिमुनिको तपोभूमि नेपाल भएपछि नेपालमा दर्शन गर्न राम आए, कृष्ण आए, यसमा कुनै शङ्कै छैन। यो हाम्रो जुन पहाडको नामै महाभारत पहाड श्रृङ्खला भन्छौँ हामीले, महाभारत पहाड श्रृङ्खला सबै चाहिँ महाभारत सम्बन्धी कथाहरू, के भन्छ के अरे कौरव पाण्डवहरू आएका कथाहरू, पाण्डवहरू यही क्षेत्रबाट के भन्छ के अरे स्वर्ग गएका कथाहरू जो छन्, त्यसले गर्दा हलेसी महादेवमा हलो चाहिने बलरामको हलो चाहिने गरेको कथाहरू आदि छन्। त्यसले गर्दा नेपाल त पक्कै देवभूमि हो, यसमा कुनै शङ्कै छैन। बरु प्रधानमन्त्रीले सोझै के भन्नुभएपछि नेपाल देवभूमि हो, आजबाट नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र होइन, हिन्दू राष्ट्र हो नेपाल त। अब हिन्दू राष्ट्र भने सबै दिन राम कृष्ण त्यहाँ जति पनि देव देवता हुन्छ सबै यहीँ नेपालको नागरिकता खोज्न आउनुहुन्थ्यो, उनलाई सबैलाई यहीँ आउनु मन लाग्ने थियो। भारतमा धेरै कचिङ्गल भइगयो अब, होइन? यो यस्तो पवित्र भूमिमा हामीले चाहिँ कसैको अब जस्तै राम अयोध्या जन्मिँदैमा मेरो आस्था बिग्रिने भन्ने कुरो आउँदैन, होइन?
हो
पशुपतिनाथको मन्दिर चाहिँ काठमाडौँमा हुन्छ भन्दैमा म दाङको मान्छे पशुपतिनाथ काठमाडौँको पशुपतिनाथ किन मान्ने भन्ने कुरो हुँदैन।
हो
राष्ट्रको विवादले हाम्रो धर्मलाई विवादित गर्दैन। हेर्नुहोस्, अब प्रदेश नम्बर 3 को देवतालाई हामीले किन मान्ने, प्रदेश नम्बर 5 देवता तयार पारौँ भन्ने कुरो त्यस्तो चाहिँ कुरा गर्नु हुँदैन। हामीले भारतमा आविर्भाव भएका देवताहरू अथवा नेपालमा आविर्भाव भएका देवताहरू अथवा रुस अथवा अमेरिकामा कहीँ पनि आविर्भाव भएका देवताहरूलाई उही सम्मान र उही श्रद्धा साथ मान्नुपर्छ। हाम्रो जन लेभलमा अथवा बौद्धिक लेभलमा अथवा विचार लेभलमा वास्तवमा हाम्रो फाटो केही पनि छैन, हाम्रो श्रद्धा त्यसले कम हुँदैन। तर एउटा के भनेपछि अब अहिले त्यो भन्दाखेरि भोलि मलाई अयोध्या जाँदाखेरि लौ त्यो त ओली पक्षको मान्छे र अयोध्या विपक्षी मान्छेले अयोध्या दर्शन गर्न गयो भन्ने जस्तो फाटकारभरि निकालिदिनु हुँदैन हामीले पनि। त्यो हुनाले के भने अलिकति समय सान्दर्भिक मात्रै भएन, तर अध्ययनको विषय चाहिँ जरुर अध्ययन यसले के भने एउटा अध्ययन त ल्याए, जस्तै हजुरले आज क्वेसन गर्नुभयो यसै बारेमा, यही बारेमा प्रश्न गर्नुभयो, एउटा अध्ययनको विषय हो
हो हो। जसरी सीता पनि चितवनमा भाँसिएको भन्ने एउटा हाम्रो ऐतिहासिक कुरा छ। त्यसै गरी लवकुशले पनि त्यो जङ्गलमा चाहिँ जन्मिएको, त्यो जङ्गलमा चाहिँ चितवन जिल्लामा चाहिँ उनीहरूले राज गरेको भन्ने कुरा पनि छ नि।
हजुर छ।
त्यस कारणले गर्दा पनि हजुर
यस्तो छ कि नकाष्ठे, हजुर, नकाष्ठे विद्यते देवो न पाषाणे न मृण्मये भावो हि तत्र विद्येत तस्मात् भावो हि कारणम। भगवान काठमा, सुनमा, फलाममा, ढुङ्गामा केसीमा हुनुहुन्न रे, भावनाले हुने।
हो
अब आजभन्दा त्रेता युगका कुराहरू सात्यभन्दा सीता गुफा कहाँनिर थियो? अहिले सीता गुफा भने हामीले उहाँ दर्शन गर्न जान्छौँ महाराष्ट्रतिर, होइन? सात्यभन्दा सीताको रसोई अथवा सीताको भोजनालय कहाँ थियो? तिनी कुराहरू चाहिँ नि अब अहिले भावना मात्र एउटा हामीले मान्यता बनाएको छौँ, यहाँ सीताजी आउनुभएको थियो, एउटा सीताजीले टेकेको पाइलो टेकेको ठाउँ हो, भाष्यको ठाउँ हो अथवा केही ठाउँ हो, होइन?
हो
अब कथामा त राम सीता चाहिँ रामको दरबारभित्रै त्यति नै फाटेर त्यति नै भाष्यको पनि कथा देखाइदिएका छन्। तर त्यहाँको जुन जनमानसले त्यसलाई त्यो ठाउँलाई पूजा गरेको छ, उनको भावना बनेको छ, त्यही भावना नै ईश्वरत्व हो।
हो
हामीले त्यसरी के भनेपछि ईश्वर भन्ने चाहिँ आजको जुन भौतिक युगमा यति गते जन्मेको यति बजे, यो यति गते र यति बजे भन्ने चलन चाहिँ नि क्रिस्चियनहरूले निकालेको चलन हो।
हजुर
किन उनले त के चाहन्छ भनेपछि जिससभन्दा पछिका पहिलेका कुराहरू होइनन् कि भन्ने हिसाबले उनले चाहिँ नि कता कता पछि ईसापूर्व भन्ने स्वीकार गर्ला, नत्र world has been started from the there only भन्ने त्यो हुनाले उनले चाहिँ त्यो अलिकति हामीलाई गीत मितिमा जो राख्न खोजेका छन् नि, त्यो चाहिँ हाम्रो आस्था, हाम्रो किन ईश्वर नाम भनेको आस्थाको नाम मात्रै हो, ईश्वर नाम भनेको यो भरोसाको नाम मात्रै हो। त भरोसाको दृष्टिकोणले त्यहाँ के भन्छ कि त्यहाँका मान्छेले सीता भाष्यको ठाउँ यही हो भन्नु पनि कुनै अनुचित छैन र पुग्छ पनि।
हजुर
एउटा कुरो यो पनि बुझ्नुहोस्, उनले भनेको कुरा पुग्छ पनि। मैले जब भने नि रामको आविर्भाव त बहुनी मे व्यतीतानि जन्मानि तब चार्जुन तान्ने वेद सर्वाणि नत्वं व्यर्थ परम तप, तिनी सबै कुरा सबै जन्म मलाई थाहा छ यो आविर्भावको। नत्र भनेपछि एउटै जनक मैले दुईटा कालखण्डमा भने, एउटा चाहिँ 40औं सतयुगमा, एउटा चाहिँ 25औं के अरे त्रेतायुगमा। अब एउटा युगलाई जस्तै अहिले कलियुगलाई बुद्ध हामीले सङ्कल्प गर्दा बुद्ध अवतारे कलियुगे भन्छ, बुद्धको अवतार भएको पनि त 2600 वर्ष जति भइगयो नि, भने एउटा युग त कमसेकम 4-5 हजार वर्षको त रहेछ भन्ने हिसाबले पनि यसरी चाहिँ नि एउटै व्यक्ति बारम्बार जन्मिनुमा भनेको के भनेपछि रामका कथाहरू त्यहाँ पनि हुनसक्छ।
हो
त्यो त्यहाँ पनि हुनसक्छ, यसमा कुनै शङ्कै छैन।
हो
त्यसलाई हामीले जबसम्म इतिहास भेटिँदैन हामीले पूजा गरेर इतिहास भेटे पनि भगवान्को आराधना गर्ने ठाउँ हो, त्यसले केही बिगार्दैन। हाम्रो सबभन्दा कुरो आस्था हो। अब अहिलेको जुन गते मिति र यति घन्टामा आइन्छ यति घन्टामा आइन्छ भन्ने जुन कुराहरू छन् नि, तिनी विषयले चाहिँ नि लाई पक्र्ने हो भने हाम्रो आस्था भन्ने कुरो हराउँछ। र हामीले भारतमा जन्मिने राम चाहिँ देशी हुन् भन्न लाग्ने हो भनेपछि नेपालमा भएका मठ मन्दिरहरू पनि पहाडी हुन् भन्ने अर्थ आउँछ। र त्यसले गर्दा चाहिँ नि जुन हिन्दुत्वलाई नै एउटा ठुलो क्षति पुगेको मैले महसुस गरेँ। यसबाट हिन्दुत्वलाई क्षति पुग्छ।
जुन अहिले युपी स्थित अयोध्या छ, त्यहाँबाट लगभग चितवनको दूरी 500 भन्दा माथि किलोमिटरको हाराहारीमा छ। त्यति बेलाको समयमा मान्छेहरू हिँडेर आयो भने पनि प्रति घन्टा 20 किलोमिटरको तरिकाले हिँड्यो भने पनि त्यहाँ एकै दिनमा आएर फर्किन सक्ने सम्भावना छैन भनेर भन्नुभएको छ। जसरी रामले चाहिँ सीतालाई यिनलाई छोडेर अन्तै जङ्गलमा अथवा अन्तै कतै छोडेर आऊ भनिसके पछाडि आफ्नो भाइ लक्ष्मणलाई उनले चितवनमा आएर छोडेका थिए भनिसके पछाडि त्यो कुराले चाहिँ के सङ्केत गर्छ? हामी एकै दिनमा त्यो छोडेर त्यति टाढा चाहिँ हामी त्यो दूरीमा चाहिँ उनी आउन सके कि सकेनन् भन्ने कुरा चाहिँ होला नि।
त्यो काल गणना, जो समय गणनाको कुरा गरेँ नि किलोमिटरको हिसाबले, त्यो गणना अहिलेको सन्दर्भमा फिट खाँदैन। हेर्नुहोस् होइन, आइन्स्टाइनले E = mc² को जुन सिद्धान्त दिए, समय छुट्टा छुट्टै छ भनेर होइन। संस्कृतमा के भन्छ भनेपछि मासमेकम अहोरात्रो पैत्रो वर्षेण दैवत। हामीले भात खाने बेलामा अलिकति बल चढाउँछौँ नि, पितृहरूलाई अलिकति भोजन छुट्याउँछौँ नि। त मेरा विदेशी मित्रले सोधे एक दिन मलाई, यो पितृले आफूले पनि थालीभर भात खाइ तिमीले, यो पितृलाई एक मुठी मात्र किन छुट्टा छौ त, एक गाँस मात्रै भन्दा सिद्धान्त के भनेपछि मासमेकम अहोरात्रो, मेरो लागि जो एक महिना हो मेरा पितृको लागि एक दिन एक रात मात्रै हो। मेरो लागि जो एक वर्ष हो मेरा देवताको लागि एक दिन एक रात मात्रै हो। उनले एक दिन एक रात बिताउँदाखेरि मेरो एक वर्ष बित्छ, पितृले एक महिना बिताउँदाखेरि मेरो के अरे एक दिन बिताउँदाखेरि मेरो एक महिना बित्छ। त एक महिनाको हिसाबले त यो बल पुग्यो। जुन समयको गणनाको कुरा छ, त्यस्तै प्रकारले तत्कालीन समयमा समयको गणना कसरी हुन्थ्यो त्यो हामीलाई थाहा छैन होइन।
हो।
किलोमिटर तय गर्न लागि जस्तै भनौँ न यहाँका मान्छेहरू जो आज हामीलाई एक ठाउँमा पुग्नुको लागि 2 दिन लाग्छ, दाङका मान्छेहरूलाई देउखुरी पुग्नुको लागि 2 दिन जस्तो लाग्छ आजभोलि भनेपछि पैदल हिँडेर जाँदाखेरि पनि उत्खेरका मान्छे देउखुरीका मान्छे दाङ आएर मुद्दा बोकेर घर फर्केर भात पकाएर खान्थे भन्थे।
हजुर। हो।
भने हितीको हितीको एउटै युगमा त यतिका फरक छ भनेपछि त्यो त त्रेतायुगको कुरा हो।
हजुर।
फेरि त्यो गणना गर्नलाई फेरि केही कुरा पत्यार मान्ने पत्यारै हुन्न। यो त फेरि के भने यो चाहिँ यसरी वैज्ञानिक ढाँचामा आजको सन्दर्भमा ढाँच्ने हो भने त केही पनि हुँदैन। अब भगवान रामले सीतालाई के भन्छ के अरे लङ्काबाट छुटाइसकेपछि अग्नि स्नान गराए, अग्नि परीक्षा लिए र त्यहाँबाट चाहिँ जब लक्ष्मणले चाहिँ तपाईँ चाहिँ मेरो भाउजूको अग्नि परीक्षा लिने, तपाईँले भाउजूमा शङ्का गर्ने, भाउजूले भनिसकेपछि भन्दाखेरि रामले त होइन कुरा बुझिनुहोस्, मैले अब राक्षसको प्रभाव बढ्छ भने सीतालाई अग्निलाई दिएको थिएँ, त्यो जो माया सीता थिइन्, जो काया सीता थिइन् अथवा छद्म सीता थिइन्, त्यसलाई चाहिँ अग्निमा भस्म गराएर साँच्चैमा त सीता ल्याउनु खोजेको भन्दाखेरि त्यो कुरो फेरि मान्ने कसो त के अग्निबाट आइसकेको मान्छे कोही बाँच्छ र? प्रहलाद अग्निमा जलिसकेको मान्छे बाँचे? नाना भाँती कथा अपारो यम अकुपारो मिथ्या रामायणी कथा। अब त्यो के भन्छ के अरे त्यत्रो ठुलो क्षीर सागर, त्यत्रो ठुलो समुद्र चाहिँ हनुमान उफ्रेर हाम फालेर चाहिँ उहाँ पुगे, लङ्का पुगे भन्ने कुरो पशुपतिको बाँदरले सुन्यो। अलि ठुलो बाँदरले सुनेपछि ऊ पनि अब अलि घमण्डी बाँदर रहेछ, पशुपतिका प्रसाद खोज्नेवाला, ऊ पनि दौडेर पुग्यो रामेश्वर। कमरमा हात लगाएर त्यत्रो समुद्र देखेपछि तर्न सकिने जस्तो देखेन, फर्केर आयो फरक। अरू बाँदरले सोधे गइस् त लङ्का भन्दाखेरि अपारो यम अकुपारो मिथ्या रामायण कथा, यो पारै गर्न नसक्ने समुद्र पार गरे हनुमानले भनेको रामायण कथा नै मिथ्या होछ भन्ने कुरा हुन्छ। यो कुराले त फेरि केही कुरा मिल्दैन, फेरि हनुमान तर्न पनि सक्दैनन् त्यसो भए त। जसका बाँदर त समुद्र उफ्रेर उहाँ चरिया उनी आफै आउन सक्दैन, सक्छन् नि। त्यो कुरो मान्ने, यति कुरा पनि फेरि विज्ञान सम्मत अहिलेको कलियुगी विज्ञानलाई पक्र्ने त भएन नि त्यो त। त्यो गणना चाहिँ ठिक होइन। त्यो गर्ने हो भने फेरि यो हिन्दुत्वको जुन आस्थाको स्वभाव छ नि हिन्दूको, त्यो आस्था स्वभाव गइहाल्यो। मैले जो भने नि भावो हि तत्र विद्येत तस्मात् भावो हि कारणम, भावनाको कुरा आस्था गइहाल्यो। त्यो एकदम लजिक कुरा छैन, एकदम लजिक छैन।
बरु यो मान्न सकिन्छ राम धेरैचोटि आविर्भाव हुनुभयो, त्यसमध्येमा एउटा राम यहाँका पनि हुनुहोला। एवं कुनै युग त बित्दै जान्छन्, अब यो दसौँ युगपछि त फेरि कहिले फेरि प्रलय भएपछि फेरि सत्ययुग नै आउने हो भन्ने हाम्रो जुन आस्था छ नि, त्यो हिसाबले त फेरि अर्कोचोटि राम जन्मिन्छ।
हजुर।
यसमा एउटा कुरा के छ भनेपछि हाम्रो शिक्षा प्रणाली अथवा हाम्रो न्याय प्रणाली जो छ नि, यो दण्ड विधानमा आधारित।
हजुर।
जस्तै हामीले के भन्छ, बच्चा बच्चीलाई आस्था सिकाउँछौँ, भगवान सिकाउँछौँ, धर्म सिकाउँछौँ। ए धर्मात्मा बनाई, धर्मात्मा भने के? टिको टालो लगाउने धर्मात्मा बन भनेको होइन। बाबुआमालाई इज्जत गर, गुरुजनलाई इज्जत गर, आफ्नो देशलाई सम्मान गर, कसैको हानि नोक्सानी नपुगाऊ, यही नै तिम्रो धर्म हो।
हो।
गरिब दुखीलाई सेवा गर। जस्तै प्रकारले पानीले कसैलाई नछुट्याएर धर्म गर्छ, पानीले चोर डाँकालाई पनि प्यास मिटाइदिन्छ, पानीले राजा महाराजाको पनि प्यास मिटाइदिन्छ, साधुहरूको पनि प्यास मिटाइदिन्छ।
हो।
त्यो पानीलाई तपाईँले किनेको पानीलाई अर्काको प्यास पनि मिटाइदिन्छ, तपाईँसँग खोसेको पानीले पनि उसलाई प्यास, उसले कहिले पनि आफ्नो धर्म छोड्दैन। झुक्केर खसेको पानी होस्, जानी जानी खसालिएको पानी होस्, चोरेको पानी होस्, उसको स्वभावमा कुनै परिवर्तन हुँदैन। कुनै प्रकार पोखियाले पनि चिसो गराउँछ गराउँछ, बग्छ बग्छ, चाहे राजाले पोखोस् चाहे रङ्कले पोखोस्।
हो।
हो त्यस्तै प्रकारले हरेक वस्तुको स्वभाव छ संसारमा। वस्तु स्वभाव हो धर्म भन्छ, मान्छेको मात्रै स्वभाव छैन। मान्छेलाई स्वभाव सिकाउनुको लागि यिनी धार्मिक कुराहरू आएका हुन्, आस्थाका विषय आएका हुन्। ईश्वर छ है, तिमीले चाहिँ राम्रो कार्य गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त। अब पाश्चात्य दर्शन सिद्धान्त के भने राम्रो काम गर्नुपर्छ नत्र सजाय पाउँछौ, दण्ड विधान, कानुन भन्यो उनले। हामीले विधि भन्यौँ, उनीहरूले कानुन भन्यो। त अहिले मान्छे सभ्य देखिएको छ कानुनको भयले। जस्तै अहिले मैले तपाईँसँग कुराकानी गर्दा सतर्क रूपमा बसेको छु म यहाँ, अलि क्यामेराभन्दा यताउता भयो भने मेरो मुख देखिन्न।
हजुर। हो।
किन मलाई के भएछ भनेपछि मैले प्रवचन गर्दा मेरो मुख देखिएन भने अरूले मलाई कसरी सुन्नन् भन्ने मलाई भएछ, बाध्यता छ।
हो।
अहिलेको संविधान विधानलाई मान्नु चाहिँ बाध्यताको कारणले गर्दा, अहिलेको कानुनलाई मान्यता मान्नु बाध्यताको कारणले गर्दा जेल चाहिँ गइन्छ, सजाय पाइन्छ भने डरले, दण्डको डरले मान्छेले चोरी गर्दैन, बदमासी गर्दैन। यो चाहिँ के भनेपछि डिसेन्डिङ अर्डरमा हो कि मान्छेको खस्किने अर्डरमा हो। मान्छेलाई ऊर्ध्वमुखी बनाउनुको लागि त धर्म नै हो, धर्म नै सिकाउने हो।
हो। अब
धर्म सिकाएपछि कानुनका अरू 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 चाहिएन। त यो चाहिने स्थितिमा अब अहिले त्यो आस्था नै तोडिदिउँ भनेपछि सायद हामी अरू गम्भीर समस्यामा परौँला।
अहिले युपी स्थित अयोध्या पनि विवादित क्षेत्र छ। यो चाहिँ राम जन्मेको हुन् भनेर अझै पनि त्यहाँको कोर्टले, त्यहाँका समुदायले अझै पनि विश्वास गर्न सकेका छैनन्, तर पनि हामी वर्षौँदेखि मान्दै आएका छौँ। फेरि नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अयोध्या चाहिँ नक्कली हो, खास राम चाहिँ नेपालमा जन्मेका हुन् भनेर भनिसके पछाडि एक प्रकारको बहसको विषय बनेको छ। अब चाहिँ नेपालमा राम जन्मेका हुन् या होइनन् भनेर त्यसको लागि त अनुसन्धान हुनुपर्ला। कसरी चाहिँ अगाडि बढ्नुपर्छ होला? यो कुरालाई चाहिँ कसरी अगाडि बढाउँदा चाहिँ हामी निष्कर्षमा पुग्न सक्छौँ होला?
अब जहाँ विश्वास घटिसकेका हुन्छ नि, तहाँ न गठरी खोलिए जहाँ खोटी है घाट।
हजुर।
सबभन्दा पहिले त के भनेपछि कवीरले के भन्नुहुन्छ, त्यहाँ चाहिँ नि आफ्नो पोको नखोलेर जहाँ चाहिँ जहाँको चाहिँ नि व्यापार राम्रो छैन त्यहाँ सामान बिक्दैन नि।
हो।
अहिले भारतको अयोध्या बारेमा हामीले अध्ययन गर्नु भनेको हामीले उनलाई विषय पैदा गरिदिनु मात्रै, हामीले आफ्नो ठोरियाको बारेमा अध्ययन गर्नु हो। एक दिन आउला उनले ल नेपालीहरू तपाईँहरू चाहिँ देवभूमिका व्यक्ति हुनुहुन्छ, अमृतका छोरा हुनुहुन्छ, तपाईँले भनेको कुरा हामीले पत्यार मान्छौँ, लो सबै मिलेर खोजौँ त कहाँ हो राम जन्मेको वास्तवमा भनेपछि खोजौँ, राममा जन्मेको मात्र कृष्ण जन्मेको खोजौँ, बुद्ध जन्मेको खोजौँ, सबै ठाउँ खोजौँ, सबैलाई फेरिबाट अनुसन्धान गर्नु कुनै शङ्का छैन। तर अहिले चाहिँ नि अयोध्या हो कि होइन भनेर हामीले त्यहाँ चाहिँ अर्काको फटेमा खुट्टा हाल्नु ठिक पनि छैन, राम्रो पनि हुँदैन। र हाम्रो अधिकार किन हाम्रो देशभित्रको अधिकार हो, अर्काको देशको बारेमा चर्चा गरिहाल्ने, भारतीय मिडियाहरूले कस्तो चाहिँ पाकिस्तानको बारेमा अथवा चिनको बारेमा अरू देशको बारेमा चाहिँ बदनामी गरेर कुराकानी गर्छन्, एउटा कि त पत्रिका जस्तो। अर्का देशको कुरा के छ, कतिजना मान्छे मरे, एकदम मर्दाखेरि पनि एकदम मुख बङ्गाएर त्यो पत्रकारहरूले एकदम घृणा भावले हाम्रो देशमा मात्र ठिक छ भन्ने जो भावले गर्छ त्यो चाहिँ एउटा राम्रो कुरा होइन। आफ्नो देशको लागि आफ्नो देशको मर्यादा त्यसलाई जानु, हामीले आफ्नो अनुसन्धान गरौँ, बल्कि चाहिँ वेदव्यास गुफाको अनुसन्धान गरौँ। यहाँ रतननाथजीको बारेमा, रतननाथजी एउटा मन्दिर छ यहाँ चौघरामा, जसको चाहिँ नि शिष्य परम्परा काबुल कन्धारसम्म छ, त्यसको अध्ययन गरौँ, त्यो कुरो समाज समक्ष ल्याउँ होइन।
अब वाल्मीकिको कुराहरू चाहिँ समाज समक्ष ल्याउँ। अहिले त्यहाँ राम जन्मभूमि त्यही हो कि होइन भने हामीले अध्ययन गर्ने हाम्रो अहिले चासो भएन। हामी अहिले आस्थालाई मात्र हौँ, किनभने खोटो घाटमा गएर सामान बेच्न सकिँदैन।
हो।
तर इतिहासकारहरू चुप लागेर बस्नेवाला छैनन्, मैले भनेपछि पनि लागिरहेका छन्। यो कुरो भारतकै इतिहासकारहरूले पनि बारम्बार उठाइरहेका छन्। तर जबसम्म हुँदैन यो पनि मेटाइदिने त्यो पनि मेटाइदिने भन्ने कुरो पनि हुँदैन।
हो, तर के धेरै नेपालमा पनि अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले त यो राजनीतिक प्रतिशोध साध्नको लागि मात्रै यो आवाज उठाए भनेर भनिरहेका छन्, धेरैले उनको विरोध गरिरहेका छन् नेपालभित्र।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
नै ओलीजी पनि मान्छे जो हुनुहुन्छ क्या र होइन, हामीले चुनेर प्रधानमन्त्री बनाएको मान्छे हुनुहुन्छ, मान्छेको हिसाबले आफ्नो आस्था हिसाबले भन्नुभयो। यति मात्रै त्रुटि कहाँतिर देखियो भनेपछि अहिलेको यो लिम्पियाधुरावाला कुरा नउठाए, ओलीले उठाएको कुरा हामी चाहिँ एकदम सहज स्वीकार पनि गर्ने थियौँ होइन।
हजुर।
तिमीले जस्तो भने त्यस्तै हामीले पनि गऱ्यौँ भन्ने हुन्थ्यो। लिम्पियाधुरा कुराले गर्दा हामी चाहिँ अलिकति हाम्रो स्थिति अहिले डामाडोल जस्तो भयो।
हो।
अब बाँकी रहेको यो ओलीजीले उठाएको कुरामा अनुसन्धान गर्ने योग्य कुरा त भयो नि, अनुसन्धान त गर्नै पर्यो। अहिले तपाईँले अनुसन्धानको कुरा उठाउनुभयो होइन, हामीले ठुरियाको अनुसन्धान गरौँ त खोजौँ त होइन, त्यो त नराम्रो कुरा भएन नि।
हजुर।
अब दुश्मनी साध्ने भन्ने कुरामा चाहिँ नि अब भारत पक्षबाट पनि कैयौँ गल्ती भएका छन्। जस्तै भारतीयहरूले हाम्रो अकारण नै चाहिँ नि नाका बन्द गरिदिए, यो त कुनै आतताईले पनि नगरेको के, दुष्ट राक्षसहरूले पनि नगरेको।
हो।
हामी महाभारत युद्ध हेर्छ, ए हतियार उठा म तँलाई मार्न आउला छु भनेर सूचना गर्छन् होइन।
हो।
भनेपछि बेसूचनामा ल्यान्डलक कन्ट्रीले, भूपरिवेष्टित राष्ट्रले कहाँबाट भोजाएर खाला भन्ने त्यो मानवताको एउटा सानो, एउटा धर्मको सानो स्वभाव पनि नजानेका जस्ता त्यहाँका त्यत्रा ठुला प्रधानमन्त्रीले होइन, विश्वको 1/3 जनसङ्ख्या भएको प्रधानमन्त्री भएको व्यक्तिले सानो कुरा पनि नबुझेको। अब अहिले ओलीज्यूले त्यो भन्नुभयो, ओलीजीले भनेको पनि अब त्यो अलिकति समीक्षा गर्ने योग्य नै छ, यसमा कुनै शङ्का के भन्छ क्रिटिसिजम भनौँ कि समीक्षा भनौँ कि आलोचना गर्ने योग्य नै छ, यसमा कुनै शङ्का छैन। तर त्यहाँ मध्य प्रदेशका तिनी साधुहरूले नेपालीहरूको सबको यहाँ चाहिँ खदेडा जाएगा, साधु तिमी भोजन दिने बाहिर काम गर, नेताहरू जस्तो बोली बोल्छौ तिमी चाहिँ कस्तो कुरा हो। साधु मान्छे भएर साधु समाज सब खडा हो जाएगा, खडा क्या हो जाएगा। नेपालीले तिमीलाई चाहेको बेलामा रगत दिएका हुन् तिम्रो देशलाई आजाद गर्नको लागि। बर्मालाई आजाद गर्न नेपाली आफ्नो ज्यान गुमाएका अहिलेसम्म निर्वासनमा बसिरहेका छन् नेपालीहरूले। त्यस्तो स्वभाव भएको नेपालीलाई खदेडा जाएगा, साधुले बोल्ने भाषा त्यही हो र मानवता चिज भएन कि मान्छेले कि। ठिक छ, ओलीजीले ल चाहिँ नि अहिले नउठाउने प्रसङ्ग कुनै इतिहासकारले, कुनै भूगर्भ विशेषज्ञहरूले अथवा कुनै पत्रकारहरूले नै यो कुरो उठाइदिएको भइदिएपछि समय सान्दर्भिक हुन्छ, त्यसमा कुनै शङ्कै छैन, अनुसन्धान गर्नुपर्छ। फेरि यसबाट थाहा पाउने सिक्ने कुरा त हो नि। त्यो हुनाले चाहिँ नि दुश्मनी साध्ने मात्र नेपालले दुश्मनी साध्न चाहेको देख्दैन, किन उनले पहिले नक्सा निकाले, हामीले नक्सा निकाले, उनले हामीलाई नसोधेर चाहिँ सडक निकाले, हामीले सोध्यौँ, त्यति कुरो मात्रै हो। फेरि हामीले जबरजस्ती गरेर त्यहाँ बन्दुक पड्काउन गएको छैनौँ, गएर वार्तामा बसौँ भनिरहेको छौँ, उनी वार्ताबाट भागिरहेछन्, अनि उनले चाहिँ आफै अनर्गल प्रचार गरिरहेछन्, के भन्ने तिनीलाई। तर एउटा कुरो के छ भनेपछि अहिले धेरै नेपालमा डर छ, एकचोटि नाकाबन्दी गरेर पेट्रोल पम्पको अगाडि पछाडि लाइन लागेको त्यो डरले गर्दा नेपाली तर्सिया छन् जस्तो लाग्छ। तर तर्सिनु पर्दैन, जाको राखे साइया मार सको न कोही, बालन बाका करिसके जग बैरी होए, जाको राखे साइया मार सको न कोही। त्यो हुनाले चाहिँ नि त्यत्तिकै नेपालीहरू चाहिँ नि हो केही दिन भोकै भोकै बसौँला, कोही भोकै मरि पनि जाम्ला, त्यसो भन्दा नेपाली त कहिले मर्नेवाला छ।
हो। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस्।